Hello everyone and welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा चाहिँ हामी बिएससी सिएसआइटीको सेभेन सेमेस्टरमा रहेको प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भन्ने सब्जेक्टको युनिट 11, जुन चाहिँ हो ग्लोबल कन्टेक्स्ट अफ म्यानेजमेन्ट, यसको बारेमा कुरा गर्न जाँदैछौँ। सिम्पली हामी ग्लोबलाइजेसनको बारेमा कुरा गर्छौँ है त। सो ग्लोबलाइजेसन भनेको के हो भन्दा the growing international interaction of market for goods, services and capital। Simply कन्ट्रीहरूले एकअर्कासँग गफ गरिरहेछन्, होइन, कन्ट्रीका मान्छेहरूले। ग्लोबलाइजेसनलाई डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न सकिन्छ। इकोनोमिक्सको आधारमा, सोसाइटिज र कल्चरको आधारमा, टेक्नोलोजीको, पोलिटिक्सको, इन्फ्रास्ट्रक्चरको, ट्रान्सपोर्टेसनको, एडभान्समेन्ट इन कम्युनिकेसनको डिफ्रेन्ट लेन्सेसबाट हेर्न सकिन्छ क्या। तर यो हरेक विधामा ग्लोबलाइजेसन भइरहेको छ। ग्लोबलाइजेसन भनेको सिम्पली यहाँनिर छैन, इन्टरेक्सन चाहिँ बढिरहेको छ भन्न खोजेको हरेक कुरामा, होइन। हरेक कुराले हरेक कुरालाई एफेक्ट गर्न थालेको छ। अमेरिकामा सानो केही भुइँचालो आयो भने नेपालै हल्लिने खालको वातावरण आएको छ भन्न खोजेको। पहिला पहिला के हुन्थ्यो, लिमिटेड इन्टरेक्सन हुन्थ्यो, यस्तो खालको कुराहरू हुन्थ्यो, मान्छेहरू इजिली ट्राभल गर्न सक्दैन थियो, गुड्स एन्ड प्रोडक्टहरू त्यसरी इजिली म सेयर गर्छु या त सेल गर्छु भन्न सक्दैन थियो भने अहिले ग्लोबलाइजेसनको फेजमा चाहिँ के छ त, एक त एरोप्लेन्स आयो, त्यस पछाडि यो भनेको हाम्रो कम्युनिकेसन जुन इन्टरनेटको थ्रु कम्युनिकेसन हुन्छ त्यो पनि फास्ट भएको छ, होइन। So instant technological and economic exchange हुन्छ यहाँनिर चाहिँ। Advancement in communication and transportation drives the modern market। So अहिलेको मार्केट ड्राइभ हुने भनेको सिम्पली यही दुईवटा कुराले हो, एक त ट्रान्सपोर्टेसन, अर्को भनेको कम्युनिकेसन है त। अब ग्लोबल एक्सपान्सनको लागि कुनै पनि सानो बिजनेस छ अरे, त्यसले ग्लोबल्ली एक्सपान्ड गर्छु नि त भनेर भन्दाखेरि कस्तो खालको मेथडहरू अपनाउन सक्छ भनेर यहाँ दिएको छ। जति हामी अगाडि बढ्दै जान्छौँ त्यति धेरै रिस्कहरू बढ्दै जान्छ, त्यति धेरै कम्प्लेक्स हुँदै जान्छ। जति यता छौँ त्यति सजिलो खालको। जस्तो सिम्पली एक्सपोर्ट गर्छु भन्यो भने यो इजियर या त लोवर रिस्कतिर पर्छ। त्यस पछाडि सब कन्ट्र्याक्टिङ गर्छु, यसको बारेमा तल अझै पढिन्छ। लाइसेन्सिङ गर्छु, कुनै प्याटेन्ट फाइल गर्छु, यसको बारेमा पनि तल छ। फ्रेन्चाइज खोल्छु भन्न सकिन्छ। त्यस पछाडि स्ट्राटेजिक एलायन्सहरू क्रिएट गर्ने या त सिम्पली दुईवटा डिफ्रेन्ट कन्ट्रीको कम्पनी जोइन्ट भेन्चरमै अगाडि बढ्ने खालको। यसरी हामीले ग्लोबलाइजेसनको लागि मेथडहरू चाहिँ युज गर्न सकिन्छ कुनै पनि बिजनेसमा। सो यो कुरा याद गर्नु होला, exporting, sub contracting, licensing, franchising, alliances र जोइन्ट भेन्चर्स। अब एक्सपोर्टिङ भनेको के हो त, सिम्पली कन्ट्री एबाट कन्ट्री बीमा एउटा केही सामानहरू पठाउने, बेच्ने। So globalizing activities by sending products from one country to another। So simply भन्दा बुझिहाल्नु पर्ला। नेक्स्ट is sub contracting. यो भनेको outsourcing certain production functions or processes to other firm। So केही कुरा बनाइरहेको छ भने त्यसको केही रिसोर्सेसहरू चाहिँ बाहिरबाट ल्याउने या त बाहिर बनाउनु दिने अनि बाहिरबाट आउँछ भन्ने खालको कुरो। गोल भनेको सिम्पली भन्दाखेरि कस्टलाई लोवर गर्ने या त क्वालिटीलाई बेटर गर्ने। धेरै जसो कस्टलाई लोवर गर्न नै गर्छ है त। सो युएसको ठुल्ठुलो कम्पनीले चाहिँ आउटसोर्स गरेर या त सब कन्ट्र्याक्ट गरेर चाहिँ इन्डियाका मान्छेहरूलाई, नेपालका मान्छेहरूलाई चाहिँ काम गराए जस्तो हो क्या यो। नेक्स्ट is licensing. Concept भनेको right to manufacture a unique patented product। यो भनेको सिम्पली लाइसेन्स दिने, तैँले मेरो प्रोडक्ट बना बेच भन्ने खालको। यसमा फाइनेन्सेस कसरी म्यानेज हुन्छ भन्दा रोयल्टी या त फिजहरू लिइन्छ क्या। मैले केही मेरो प्रोडक्ट लाइसेन्स छ र त्यसको लागि प्याटेन्ट फाइल गरेको छु र त्यो लाइसेन्स चाहिँ मैले अर्कोलाई प्रोभाइड गर्ने, तैँले पनि गर्न सक्छस् है भनेर भन्यो भने त्यो मान्छेले चाहिँ मलाई रोयल्टी या त फीहरू दिन्छ। यसमा रिसोर्स चाहिने भनेको used when company lacks resources to enter a foreign market itself। So मेरो कम्पनी छ, मैले यहाँ त काम गरिरहेको छु राम्रोसँग, तर बाहिर लगेर यही कम्पनीलाई मैले फेरि खोल्न सक्दिनँ या त फ्रेन्चाइज खोल्न सक्दिनँ भने चाहिँ लाइसेन्सिङवाला कुरो सुरु हुन्छ क्या। मेरो यो प्रोडक्ट छ, विदेशमा त आफै कम्पनी खोल, त बेच, तर यसको लागि मलाई केही न केही रोयल्टी चाहिँ दिए है भनेर भन्न सकिन्छ। अर्को त सिम्पली फ्रेन्चाइज खोलिदिनु, मसित इनफ रिसोर्सेस छ, मसित फाइनेन्सियल रिसोर्सेस भरिपूर्ण छ भने म फ्रेन्चाइज खोलिदिन्छु। यसमा चाहिँ right to use or sell certain products system भनेको franchisor provides brand name, marketing and HR development सबै प्रोभाइड गर्छ। एक्जाम्पल कोका कोला, पेप्सी, म्याकडोनाल्ड्सहरूको यिनीहरूको मिनिमम रिक्वायरमेन्ट हुन्छ, त्यसको आधारमा चाहिँ उनीहरूले फ्रेन्चाइज खोल्न पाउँछ भन्नेवाला कुरो हो क्या। कुनै पनि रेस्टुरेन्टमा चाहिँ मन्थली यति इन्कम छ भने म्याकडोनाल्ड्सको फ्रेन्चाइज चाहिँ त्यसलाई बनाउन मिल्छ भन्ने खालको के एउटा कुरा छ, त्यो एकचोटि रिसर्च गर्न सक्नुहुन्छ है तपाईँहरूले। अर्को स्ट्राटेजिक एलायन्सेसहरू खोल्न सक्छन् डिफ्रेन्ट फर्महरूले। Firms ally to take market advantage। कुनै दुईवटा कम्पनी छ तर सिमिलर कुरामा काम गरिरहेको छ भने उनीहरूले गर्न सक्छ कि। सो ल्यापटप बनाउने कम्पनी र माउस बनाउने कम्पनीले सँगै काम गरे जस्तो हो यो। No joint management of asset। So एसेटको चाहिँ म्यानेजमेन्ट हुँदैन, छुट्टा छुट्टै प्रोडक्ट बनाउँछन् तर उनीहरूको एलायन्स चाहिँ हुन्छ भनेर थाहा हुन्छ। अर्को भनेको सिम्पली जोइन्ट भेन्चरमा एउटै प्रोडक्ट बनाउनलाई, सो फरेन फर्म र डोमेस्टिक फर्मले मिलेर चाहिँ एउटै प्रोडक्ट बनाउने अनि त्यसलाई बेच्ने भन्ने खालको कुरा हो। Jointly owned by foreign and domestic firms, long term relation हुन्छ र combines resource and expertise for new product and tech। So मान्छेहरूलाई पठाइदिने, विदेशी कम्पनीसित मैले पार्टनरसिप गरेर केही गरिरहेको छु भने उनीहरूले मान्छे पठाइदिन्छ, टेक्नोलोजी पठाइदिन्छ, म यहाँ बनाउँछु, यहीँ बेच्छु या त विदेश पठाइदिन्छु भन्ने खालको कुरो चाहिँ जोइन्ट भेन्चर्समा भयो है त। डिफ्रेन्सेस चाहिँ बुझ्नु होला के के हो। इफेक्ट्स अफ ग्लोबलाइजेसन के के छ त? सुरुमा त ब्राइट साइड हेरौँ। Creation of demand for good and services, केही पनि गुडको लागि, सामानहरूको लागि चाहिँ डिमान्ड बढिरहेको छ। मैले यहाँ बनाएको सामान पनि मैले विदेश लगेर बेच्न सकिरहेको छु भने त्यो ग्लोबलाइजेसनको एउटा ब्राइट साइड हो। प्यारलल ग्रोथ अफ इकोनोमी, नेपालको पनि इकोनोमी ग्रो भइरहेछ, अर्को देशको पनि इकोनोमी ग्रो भइरहेछ भने त्यो गुड भयो। त्यसरी ट्रान्सफर अफ टेक्नोलोजी, विदेशी टेक्नोलोजीहरू भित्रिरहेको छ, इम्प्लोइमेन्ट अपर्च्युनिटी पाइरहेछन् मान्छेहरूले र रेकग्निसन एन्ड इकोनोमिक एडभान्टेज पनि पाइरहेका छन् मान्छेहरूले, या त देशले नै रेकग्निसन पनि पाउन पुगिरहेको छ। तर डार्क साइड भनेको चाहिँ रिसोर्सेसको एक्सप्लोइटेसन हुन्छ कति ठाउँमा, high prices for necessary goods पनि हुन्छ, थ्रेटन टु इन्डिजिनियस इन्डस्ट्रिज हुन्छ ग्लोबलाइजेसनको कारणले। एमसिसी भित्र भने के गर्ने भनेर विदेशी कुराहरू आएर, विदेशी कम्पनीहरू आएर चाहिँ कुनै पनि इन्डिजिनियस कन्ट्रीलाई चाहिँ नेगेटिभली पनि एफेक्ट गर्न सक्छ भन्ने कुरा हो। सो त्यही भएर भुटानले पनि विदेशी कुराहरूलाई त्यति साह्रो प्रोत्साहन गर्दैन आफ्नो देशमा। नर्थ कोरिया त्यस्तै कुरा हो, त्यस्तै होला त्यसको फिलोसफी, मलाई भने होइन। सिम्पली भन्दाखेरि म्याक्सिमम् एडभान्टेज यसको चाहिँ रिच कन्ट्रिजलाई जान्छ भन्ने कुरा हो क्या। ग्लोबल म्यानेजमेन्ट या त ग्लोबलाइजेसनको मेन च्यालेन्ज भनेको के हो भन्दाखेरि ग्रोथलाई त म्याक्सिमाइज गर्नु छ, तर लोकल एक्सप्लोइटेसन हुनुबाट चाहिँ बचाउनु छ है देशहरूलाई या त मान्छेहरूलाई भन्न खोजेको। सो राम्रो पक्ष राम्रो छन्, इकोनोमिक ग्रोथ भइरहेछ, टेक ट्रान्सफर भइरहेछ, इम्प्लोइमेन्ट पाइरहेछ मान्छेले होइन। तर के पनि भइरहेछ भन्दा रिसोर्सको एक्सप्लोइटेसन भइरहेको छ होइन। कुनै पनि कन्ट्रीमा गएर केही माइन गर्न थाल्यो भने त्यो त भयो, माइन त हुन्छ होइन, तर त्यो कन्ट्रीको इन्भाइरोमेन्टल एस्पेक्टमा चाहिँ केही असर पर्न सक्छ। इन्डिजिनियस थ्रेट भनेको कुनै एउटा कल्चरल कन्ट्रीमा आएर ग्लोबलाइजेसन छिर्यो भने चाहिँ त्यहाँको मान्छेहरूको बिलिफहरूमा चाहिँ केही एट्याक भएको हो कि जस्तो फिल गर्न सक्छन् उनीहरूले। वेल्थ कन्सन्ट्रेसन, धनी धनी भइरहेछ, गरिब गरिब रहिरहेको छ। सो यसरी चाहिँ ग्लोबलाइजेसनको नेगेटिभ एस्पेक्टहरू पनि छन् भन्न खोजेको, यिनीहरूलाई चाहिँ मिलाउनु पऱ्यो। Next up we have multinational company. यसको कन्सेप्ट बुझौँ। A company engaged in producing and selling goods service in more than one country. यो सिम्पली भन्दा हेड क्वार्टर एक ठाउँमा खोलेर डिफ्रेन्ट ठाउँमा एफिलिएटहरूलाई राखेर या त फ्रेन्चाइजहरू खोलेर बेच्ने कुराहरू हुन्। सो तिन खालका चाहिँ मल्टिनेसनल कम्पनी हुन्छन् अरे कि। एउटा चाहिँ raw material seeker, looks for the best or cheapest local supplies to produce locally and ship home. Example भनेको ब्रिटिस पेट्रोलियम या त एनाकोन्डा कपर भन्ने खालका यस्ता इक्जाम्पलहरू रहन्। र मेटेरियल सिकर भनेको सिम्पली सकेसम्म सस्तोमा बनाउनको लागि कुनै कन्ट्रीमा हावा धावा बोलेको के। त्यस पछाडि market seeker, looks for overseas buyers to sell products and service. IBM, युनिलिभरहरूले चाहिँ सिम्पली विदेशी मार्केटमा चाहिँ हामीले कब्जा गर्छौँ या त सिम्पली त्यहाँनिर गएर सामानहरू बेच्छौँ भन्ने खालको कुरो। अर्को कस्ट मिनिमाइजर, यो भनेको एप्पलले ताइवानमा खोले जस्तो हो क्या उसको प्रोडक्सन लाइन। त्यस पछाडि invest in lower cost production sites abroad to remain cost competitive. Example यहाँ पनि दिएको छ, factories in Taiwan, China, India, Malaysia, Thailand। यो भनेको वर्कफोर्सको जुन वेजेसहरू छ त्यो मिनिमम छ क्या यहाँनिर चाहिँ। सो उनीहरूले चाहिँ यस्तो खालको कन्ट्रीमा चाहिँ एउटा फ्याक्ट्री खोलेर त्यहाँनिर इम्प्लोइमेन्ट दिएको जस्तो त हुन्छ, तर उनीहरूको काम मिनिमम कस्टमा भइरहेको हुन्छ। तिन खालका मल्टिनेसनल कम्पनी के के हुँदो रहेछ त? र मेटेरियल सिकर हुन्छ एउटा, अर्को मार्केट सिकर हुन्छ, अर्को कस्ट मिनिमाइजर हुन्छ। सो यो कुराहरू बुझ्नु होला। मल्टिनेसनल कम्पनीको लोकल इम्प्याक्टमा गुड र ब्याड एस्पेक्ट के के छन् हेरौँ है त। गुड एस्पेक्ट भनेको ट्रान्सफर अफ टेक्नोलोजी हुन्छ, नलेज स्किल हुन्छ, अघि कुराहरू हुन्। लोकल इकोनोमिक ग्रोथ हुन्छ, इम्प्लोइमेन्ट पाउँछन् मान्छेहरूले, पब्लिक वेलफेयर हुन्छ, सोसल वर्कहरू। तर के हुन्छ त? इकोनोमिक सोभरेन्टी लुज गर्छ कुनै पनि एउटा कन्ट्रीले या त कुनै एउटा ठाउँले। त्यसरी chances of labour force exploitation जुन ताइवानमा हुन्छ भनेर धेरै हल्ला आइरहेको हुन्छ। इन्फ्लुएन्स अन लोकल कल्चर, त्यसलाई एफेक्ट गरिरहेको हुन्छ र unnecessary influence on local government पनि गरिरहेको हुन्छ कति ठाउँमा है त। सो ग्लोबल कन्टेक्स्टको इकोसिस्टम कस्तो रह त? कुनै पनि डोमेस्टिक कम्पनी हुन्छ जसलाई अहिलेको मोडर्न स्ट्यान्डर्डमा टेक्नोलोजी र ट्रान्सपोर्टेसनले अगाडि बढाइरहेको छ। एक्सपान्ड गर्न चाह्यो भने डिफ्रेन्ट तरिका छ, एक्सपोर्ट गर्न सक्छ, एलायन्स क्रिएट गर्न सक्छ, फ्रेन्चाइज क्रिएट गर्न सक्छ र त्यस पछाडि ऊ एमएनसी बन्छ या त मल्टिनेसनल कम्पनी बन्छ। मल्टिनेसनल कम्पनी पनि तिन खालका हुन्छन्, कुनै एउटा बन्छ, मार्केट सिकर, कस्ट मिनिमाइजर र रिसोर्स सिकर हुनसक्छ। र यसको दुइटै इफेक्ट, दुइटै खालका पोजिटिभ र नेगेटिभ इम्प्याक्टहरू छन्। ग्रोथ र टेक्नोलोजीमा एडभान्समेन्ट हुन्छ, तर एक्सप्लोइटेसन र थ्रेट पनि आउँछ। दुइटै कुराले ग्लोबल इफेक्टहरू चाहिँ ल्याइरहेको हुन्छ। सो यसरी चाहिँ बुझ्न सकिन्छ है त। अब युनिट 11को चेकलिस्ट के के छ त? सुरुमा त कन्सेप्ट अफ ग्लोबलाइजेसन क्लियर हुनु पऱ्यो, यसको ड्राइभर्स के के हुन् र इन्टिग्रेसन के के छन्। त्यस पछाडि मेथड्स अफ ग्लोबलाइजेसन, एक्सपोर्टिङदेखि जोइन्ट भेन्चरसम्म। त्यस पछाडि इफेक्ट्स अफ ग्लोबलाइजेसन के के छ त, यसको प्रोज एन्ड कन्स र मल्टिनेसनल कम्पनीको पनि कन्सेप्टहरू र सिकर टाइपहरू अनि त्यसको इम्प्याक्टहरूको बारेमा कुरा बुझ्नुभयो भने ग्लोबल कन्टेक्स्ट अफ म्यानेजमेन्ट पनि सकिन्छ है त। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.